अहिलेको सरकार संविधान अनुसार चलेन, संविधान कुल्चियो, संविधान च्यातो, प्रतिगमन भयो जस्ता भ्रमपूर्ण कुरा। निर्वाचन हुनु, जनतालाई विभिन्न राजनीतिक पार्टीका कामहरू, सरकारका कामहरू, नेताहरूका कामहरू, जनप्रतिनिधिहरूका कामहरूको मूल्याङ्कन गर्न जनतालाई दिनु र जनताले मूल्याङ्कन मार्फत दिएको जनादेशलाई स्वीकार्नु र त्यसअनुसार अगाडि बढ्नु लोकतन्त्र हो कि सरकार चल्न पनि नदिनु, बनाउन पनि नसक्नु, जनतामा भ्रम फिजाएको फिजाई गाली गलौजमा उत्रिनु, असभ्यता, अशिष्टता, अमर्यादाको खेती गर्नु, यो चाहिँ संविधान सम्मत हो। मानिसहरू झुटा, कृत्य, दल विभाजनकारी र निर्दलीय परिपाटीमा जस्तो दलले दिनुपर्ने विश्वास खालि त्यो प्रधानमन्त्री बनेर चुनाव गराउने मात्रै उद्देश्य हो अहिलेका विरोधीहरू, सरकार चलाउने उद्देश्य होइन। सरकार चलाउनलाई त उनीहरूले विश्वासको मत प्राप्त गर्ने कुनै आधारै छैन। उनीहरूसँग बेसरी उर्लिएर हुँदाखेरि 124 भोट छ, कम्तीमा 136 भोट चाहिन्छ। 124 भोट बढी छ भने त्योभन्दा 12 भोट थप कहाँबाट ल्याउने? आकाशबाट त खस्दैन। अब बर्खा सिजन लाग्नु थाल्यो, त्यसमा पनि आउने होइन। लोकतन्त्रको विश्व इतिहासमा सबभन्दा ठुलो कालो धब्बाको रूप अनुशासनहीन अराजकता, अन्तर्घात, विश्वासघात, यस प्रकारका कुराहरू अलोकतान्त्रिक अमर्यादित क्रियाकलाप, आफूले गरेका प्रतिज्ञा र आफूले खाएका शपथहरूभन्दा विपरीत लाज नमानिकन चल्ने खालका र लोकतान्त्रिक मूल्य मान्यता, संस्कार र आचरण विपरीतका क्रियाकलाप गरेर पार्टीको दलीय अनुशासनभन्दा बाहिर गएर चलेका यस्ता कसैको घरभित्र पसेर त्यहाँका कोठाका कुना काप्चाका कुडा करकटहरू जम्मा गरेर लगेर राष्ट्रपति कहाँ पेश गर्ने, त्यो पनि कुनै सिलसिलेवार निवेदन छैन। म सुन्छु कतै दुई पाता, एउटा पातामा 4 जनाको नाम, अर्का पातामा 5 जनाको नाम, अर्का पातामा 17, न माथि छ, न सिरान छ, न टुप्पो छ। पुलिसका पातामा टिपेक्स लाएर केरेका, केरेमेट गरेका ती प्रमाणित पनि छैनन् त्यस्ताहरू। हामीले अहिले नै देख्यौँ, राष्ट्रपति कहाँ जाँदा 149 सिट बोकेर 149 छ भनेर जाने, अदालतमा जाँदा हामी 146 छौँ भन्ने ती देखिएन। आफ्नै पार्टी फोड्ने, आफ्नै सरकार ढाल्ने विरोधीलाई, प्रमुख प्रतिपक्ष दलको नेतालाई प्रधानमन्त्री बनाउन सगौरव छातीका टाँक खोलेर राष्ट्रपति कहाँ सर्वोच्च अदालतमा अप्ठ्यारो नमानिकन हामी यहाँ छौँ, म यहाँ छु, म यहाँ छु भन्दै जाने जस्ता कुरा र भन्ने अनुशासनहीन भएन, अनुशासनहीनता भयो, अनुशासन भएन, विधि पद्धति प्रक्रिया भन्ने त्योभन्दा निर्लज्ज। अब निर्वाचन हुन्छ नै। अदालतले यो हविगत हेरिसकेपछि र यस्तो मर्यादाहीन क्रियाकलाप देखेपछि अदालतमै केही कालो कोट लगाएका व्यक्तिहरू, अराजक व्यक्तिहरू अदालतको मान सम्मान गरिमा, न्यायमूर्तिहरूको मान सम्मान गरिमा त्यसको पनि किञ्चित ख्याल नराखेर कस्तो न्यायिक सिस्टम हामी वकिलहरूले न्यायाधीश तय गर्ने, अब वकिलहरूले